दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासको नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको आजको श्रृङ्खलामा हामीले स्याङ्जा जिल्लामा अवस्थित अर्जुनचौपारी गाउँपालिकाको समग्र विकासको स्थितिका बारेमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ अर्जुनचौपारी गाउँपालिका स्याङ्जाका अध्यक्ष दीर्घ नारायण अर्याल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा तपाईँलाई।
धन्यवाद, नमस्कार।
सर्वप्रथम हामी गत आर्थिक वर्षको समीक्षा गरौँ। गत आर्थिक वर्ष गाउँपालिकालाई समृद्ध बनाउनका लागि गाउँपालिकाबाट के के कामहरू भए?
गत आर्थिक वर्षको बजेट विनियोजन गर्दा हामी सर्वप्रथम पूर्वाधार विकासतर्फ लक्षित रह्यौँ। विकासको पूर्वाधार भनेकै सडक रहेछ, त्यसैले सडक नै महत्त्वपूर्ण मानिएको हुनाले सडकतर्फ बढी हामीले जोड दियौँ र त्यसका साथसाथै खानेपानी, सिँचाइ, पर्यटन र स्वास्थ्य र शिक्षामा पनि शैक्षिक गुणस्तर वृद्धिको लागि एउटा पहल कदम नै थालियो, जसको लागि हामीले केही प्रयत्न गर्नु पर्यो। सामुदायिक विद्यालयको अवस्था दिन प्रतिदिन शैक्षिक अवस्था गिर्दो भएको हुनाले बोर्डिङ स्टाइलले पढाइ सञ्चालन गर्नुपर्छ भन्ने कुरा मान्यताले हामीले पहल गऱ्यौँ। शिक्षकहरूलाई तालिमको व्यवस्था पनि हामी गऱ्यौँ।
थोरै सडकको कुरा गरिरहँदाखेरि गाउँपालिकाका सबै ओडासम्म सडक सञ्जाल पुर्याइसक्नुभयो कि अब पुर्याउने तयारीमा हुनुहुन्छ?
गाउँपालिका निर्माण हुनुभन्दा पहिला सबै वार्डमा बाटो पुगेको थिएन र गाउँपालिका निर्माण भइसकेपछि हामीले प्रत्येक वार्डमा बाटो पुर्याउनु पर्छ भनेर हामीले बाटोमा जोड दियौँ। मैले अघि नै भनिसकेँ, विकासको पूर्वाधार भनेकै बाटो, बाटो नभएसम्म कुनै कुराको पनि विकासको सम्भावना हुँदो रहेछ। ढुवानी, यातायात सबको लागि चाहिँ बाटोको आवश्यकता पर्दो रहेछ र हामी सर्वप्रथम बाटोमै पहल गऱ्यौँ र प्रत्येक वार्डमा जाने बाटो निर्माण गऱ्यौँ।
थोरै मैले कृषिको कुरा जोड्न चाहेँ अध्यक्षज्यू। गाउँपालिका क्षेत्रमा हामीले गाउँपालिका क्षेत्रमा आउने क्रममा पनि देख्यौँ कृषिको प्रबल सम्भावना छ जस्तो छ गाउँपालिकामा। कृषि क्षेत्रको विकासका लागि चाहिँ गाउँपालिकाले के काम गरिरहेको छ त?
कृषिमै भन्नुपर्दा यो उर्वरा भूमि पनि हो। यस ठाउँ कृषि सबै यहाँ मान्छे कृषिमा निर्भर छन्, तापनि समय र परिस्थितिले गर्दा युवाहरू विदेश पलायन भएको कारणले गाउँका जग्गाहरू बाँझिन गएका छन् र बजार व्यवस्थापनको यो विगत 10 वर्षे यो जनआन्दोलनको क्रममा विस्थापित भएका घर परिवारहरू फर्किन गाह्रो भइरहेको छ र हामीले कृषिमा आत्मनिर्भर बनाउनको लागि कृषिमा ठुलो बजेट पनि हामी राख्यौँ र पशुपालन, तरकारी खेतीमा हामी आत्मनिर्भर बन्नुपर्छ भनेर पहिलोपटक हामी लाग्यौँ र तरकारीमा आत्मनिर्भर बन्नुपर्छ भनेर हामीले टनेल र बिउ बिजन हामी निःशुल्क अनुदानको रूपमा वितरण गऱ्यौँ। पशुपालनतर्फ हामीले जुन के अरे बिमाको जुन 25% प्रिमियम हो कृषकले बुझाउनु पर्ने, त्यो हामीले बुझाइदियौँ। त्यसैले मृत्युदर घटाउनको लागि पनि हामीले बिमा सुरुवात गरेका छौँ र त्यस्तै चाहिँ नि मौरी पालक कृषकहरूको लागि पनि हामी मौरी प्रत्येक वार्ड वार्डमा मौरी घार वितरण गरेका छौँ अनुदानमा।
भौतिक संरचनाको कुरा गर्दाखेरि गाउँपालिकाको आफ्नै भवन छ कि के छ, यसबारेमा बुझौँ।
अब सर्वप्रथम त यो अर्जुनचौपारी गाउँपालिका आन्दोलनबाट प्राप्त भएको गाउँपालिका हो र यो अहिले भइरहेको गाउँपालिकाका जो वार्डहरू 3 ठाउँमा विभाजन गरिएका थिए र हामीलाई अन्यत्र जान हामी सह्य भएनौँ र आफ्नो स्वाभिमानको लागि हामी यहीँ गाउँपालिका निर्माणको लागि हामीले सङ्घर्ष गऱ्यौँ र सङ्घर्ष गरिरह्यौँ र केही सङ्ख्या स्याङ्जामा पछि 8वटा तहको संरचना गरिएको थियो। त सुरुमा हामीले आन्दोलन गरिसकेपछि 11 स्थानीय तहको एउटा निर्माण भयो। पछि त्यसलाई पनि 8वटैमा घटाइयो। पुनः हामीले आन्दोलन गरेर बाध्य भयौँ र राज्यले 544 स्थानीय तह सिर्जना गरेको थियो। हामीले आन्दोलन पुनः सिर्जना गऱ्यौँ र हामी काठमाडौँ मन्त्रालय, प्रधानमन्त्रीकामा र आयोगमा पनि हामी धरना दियौँ। त्यसपछि यो अहिले देशमा 753 जुन स्थानीय तहको सिर्जना भएको छ, यसको लगभग सिर्जना गर्ने एउटा भूमिका पनि अर्जुनचौपारीले लिएको हामी ठान्दछौँ। यो आन्दोलनबाट प्राप्त भएको गाउँपालिका भएको हुनाले केही पूर्वाधारहरू यहाँमा हामी कमी छ र दुईटा वार्डमा वार्ड कार्यालय छैन र वार्ड कार्यालय निर्माणको क्रम सुरु भइसकेको छ र गाउँपालिकाको आफ्नो भनेको भवन यति यही सभाकक्ष अहिले हामी जहाँ बसेका छौँ त्यही मात्रै हो। अन्यत्र शाखाहरू हामी अरू अन्य कार्यालयहरू भाडामा बसेका छौँ।
गाउँपालिकामा पर्यटकीय सम्भावना कतिको छ अध्यक्षज्यू?
यो पर्यटकीय क्षेत्रको रूपमा यो अर्जुनचौपारी गाउँपालिका सम्भावना रहेको ठाउँ हो र हामीले पहिल्यै वर्ष यो पर्यटकीय सम्भावना रहेको हुनाले त्यस्ता स्थलहरूको हामी निरीक्षण गऱ्यौँ, भ्रमण गऱ्यौँ र त्यस्तो ठाउँमा एउटा पूर्वाधार हामी तयार गर्ने काम पनि गरेका छौँ। जस्तो हाम्रो यहाँ धार्मिक तथा पर्यटकीय रूपमा रहेको ऐतिहासिक धरोहर भनिन्छ डहरे देउराली, त्यो हाम्रो प्रमुख धार्मिक तथा ऐतिहासिक र पर्यटक क्षेत्रको धरोहरमा हामीले लिएका छौँ। त्यस्तै पर्यटकको रूपमा मात्रै रहेको एउटा 6 नम्बर वार्डमा पर्छ थाप्ले। अब थाप्लेमा लगभग नेपालकै ठुलोभन्दा पनि हुन्छ एउटा बुद्धको मूर्तिको स्थापनाको निर्माण काम भइरहेछ, स्थापना हुँदैछ, निर्माण कार्य भइरहेको छ। सायद यो चालु वर्षमा त्यो सम्पन्न हुन्छ। र त्यस्तै हाम्रो तामुको लेक भनेको लगभग स्याङ्जा जिल्लाको सबभन्दा हाइटमा पर्छ र त्यहाँबाट विगतमा हामीले सुनिन्थ्यो, त्यहाँबाट काठमाडौँ त पहिला पहिला नेपाल भन्ने चलन थियो, नेपाल देखिन्छ भन्ने हामी केटाकेटी छँदा सुनिन्थ्यो। हामी गएर हेऱ्यौँ, दूरबिनबाट देखिने कुरा हो। अलिकति त्यो यो तुवालो यो चाहिँ नि मौसमको कारणले गर्दाखेरि हामीले त्यो देख्न सकेनौँ, पत्ता लगाउन सकेनौँ। अब त्यस्तै हाम्रो एकानन्द गुफा छ, त्यो धार्मिक स्थल हो। पर्यटकको रूपमा पनि विकसित गराउनको लागि हामीले त्यहाँ खानेपानीको व्यवस्था थिएन, विद्युतको व्यवस्था थिएन। हामीले गत आर्थिक वर्षमा लिफ्टिङ सिस्टमबाट पानी लाने काम गरिसकेका छौँ र बत्तीको व्यवस्था गरेका छौँ। त्यस्तै डहरे देउराली भनियो, अघि मैले कुरो गरिसकेँ, त्यहाँ पूर्वाधारहरू राम्रोसँग थिएन, अहिले हामीले त्यहाँ पूर्वाधारको तयार गरिसकेका छौँ। र अनि त्यस्तै हाम्रो गुप्तेश्वर पनि यहाँ एउटा धार्मिक स्थलको रूपमा रहेको छ, त्यहाँ पनि हामीले पूर्वाधार तयार गरिसकेका छौँ। त्यस्तै जलबराहा पनि भित्रभित्र गुफा छ, 3-4 किलोमिटरभित्र छ भन्दा सुनिन्छ, म त त्यति गइसकेको छैन भित्र। अब त्यो त्यहाँ नुहाउनेहरूको पनि जस्तो नुहाउने स्थान पनि छ, माछा त्यहाँ देखिन्छन् त्यो जलमा, एउटा जस्तो ढोरभराकै एउटा आकृति यहाँ मानिएको पनि छ। यहाँ मान्छेले धार्मिक स्थलहरूमा पूजा गर्छन्, त्यसलाई पनि अहिले पूर्वाधार तयार गरेका छौँ।
गाउँपालिका क्षेत्रमा थुप्रै खोला नालाहरू पनि छन्। यी खोला नालाहरूलाई सदुपयोग गरेर जलविद्युतका योजनाहरू पनि अगाडि बढाउन सकिने सम्भावना पनि छ होला अध्यक्षज्यू, यसबारे केही ध्यान दिनुभएको छ?
अब खोला नालाहरू सानातिना छन्, ठुलो भनेको हाम्रो यो दरुङ खोलै हो। अब यसको हाइड्रो पावरको लागि पनि केही सम्भावनाका कुराहरू छन्। यसतर्फ हामीले सर्वप्रथम हामी निर्वाचित भएर आइसकेपछि जनताका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने लक्ष्य लिएका छौँ। हामी त्यसतर्फ पनि यो 5 वर्षभित्र हामी सुरुवात गर्ने लक्ष्य लिएका छौँ। हामीले
अहिले देश सङ्घीयताको कार्यान्वयनको चरणमा छ र तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घ र प्रदेश सरकारसँग गाउँपालिकाको विकासका लागि तपाईँले कस्तो किसिमको समन्वय गरिराख्नु भएको छ र समन्वय कतिको आवश्यक छ?
सङ्घीयता सुरुसँगै 3 तहको सरकार गठन भएको छ र हामीले ठुला ठुला आयोजनाहरूको निर्माण गर्दा हाम्रो स्रोत र साधनले मात्रै नभ्याउने हुँदा प्रदेश र केन्द्रीय सरकारसँग हामीले समन्वय गर्न जरुरी छ र समन्वय पनि गरिराखेका छौँ र केही पूर्वाधारका कामहरूमा सपोर्ट पनि भइरहेको छ।
केन्द्र सरकारले स्थानीय तहलाई दिने अनुदान विकास निर्माणका कामहरू सञ्चालन गर्न पर्याप्त भएन भन्ने जनगुनासो पनि आउँछ कतिपय स्थानीय तहहरूबाट। अर्जुनचौपारी गाउँपालिकालाई सङ्घ सरकारले दिएको अनुदान पर्याप्त छ या छैन विकास निर्माणका काम गर्नका लागि?
साँच्चै नै भन्नुपर्दा नेपालको संविधान 2072 जारी गरे अनुसार हामीले जुन अनुदान पाउनुपर्ने हो त्यो पाउन सकेका छैनौँ र जे संविधानमा उल्लेख भएको छ संविधान अनुसार केही काम गर्ने कुराहरूमा केही अडचनहरू पनि खडा भएको पनि हामी यताकता भेटाउँछौँ।
प्रदेश सरकारले पनि स्थानीय तहमा हुने ठुला विकासका आयोजनाहरूमा बजेट दिने कुरा छ। प्रदेश सरकारसँग कस्तो समन्वय छ? प्रदेश सरकारले अर्जुनचौपारी गाउँपालिकाको विकासमा कतिको सहकार्य गरेको छ?
प्रदेश सरकारसँग हाम्रो समन्वय भएको छ, प्रदेश सरकारले सहयोग गरेको छ। अहिले जुन यहाँहरू आउनुभयो, हेलुको जुन हाइवेबाट हाम्रो अर्जुनचौपारी बजार हाम्रो सदरमुकाम आउने सम्मको लागि यो चालु वर्ष र आगामी आर्थिक वर्षभित्र पिच गर्ने लक्ष्य प्रदेश सरकारले लिएको छ।
थोरै शिक्षाको कुरालाई विस्तृत रूपमा जोडौँ। शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि 6वटै वडामा कस्ता किसिमका कार्यक्रम सञ्चालन गर्नुभयो गत आर्थिक वर्षहरूमा?
जब म निर्वाचन भइसकेपछि, निर्वाचन भएको 3 महिना बित्दा नबित्दै म पूर्व शिक्षक पनि भएको कारणले र देशमा दिन प्रतिदिन शैक्षिक अवस्था खस्किँदै गइरहेको अवस्थालाई मध्यनजर राखेर यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विद्यालयका प्रलाई बोलाएर एउटा गोष्ठी सञ्चालन गरियो। त्यसबाट एउटा निचोड निकाल्यौँ हामी, शैक्षिक अवस्था कसरी सुधार गर्ने भनेर उहाँहरूले चाहिँ एउटा राय दिनुभयो र प्रत्येक वार्डमा र प्रत्येक विद्यालयलाई समेटेर त्यहाँ पनि अन्तर्क्रिया सञ्चालन गरियो। अन्तर्क्रियाबाट अङ्ग्रेजी माध्यम जस्तो बोर्डिङ स्टाइलले अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्ने र शिक्षकहरूलाई अङ्ग्रेजी माध्यमको अङ्ग्रेजी पढाउने शिक्षकहरूलाई तालिम दिने जुन एउटा सुझाव आयो, त्यसअनुसार हामीले तालिमको आयोजना पनि गऱ्यौँ र अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन सुरु भएको छ। र हामीले गाउँपालिका निर्माण भइसकेपछि सुरुबाटै हामीले कक्षा 3 को 5 को 8 को हाम्रो गाउँपालिका स्तरीय परीक्षा सञ्चालन गरिसकेका छौँ र त्यसमा उत्कृष्ट प्राप्त गर्ने विद्यार्थीहरू र राम्रो नतिजा ल्याउने विद्यालयलाई र त्यस्ता शिक्षकहरूलाई पनि पुरस्कृत गर्ने व्यवस्था हामीले सुरु गरिसकेका छौँ।
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि गाउँपालिकाका सबै वडामा स्वास्थ्य संस्थाहरूको पहुँच छ कि छैन अध्यक्षज्यू?
हाम्रो यो गाउँपालिका 4वटा गाउँपालिका र एउटा गाउँपालिकाको 2टा वार्ड मात्रै मिसिएर बनेको छ र यहाँ सम्बन्धित तत्कालीन गाविसमा एकवटा उपस्वास्थ्य चौकी रहेको अवस्था हो र हाम्रा अहिले 6वटा वार्ड छन्, 4वटा उप स्वास्थ्य चौकीहरू छन् र 2टा वार्डमा स्वास्थ्य चौकीहरू छैनन् र त्यसको लागि हामीले माग गर्ने काम भइरहेको छ।
थोरै भौगोलिक अवस्थाको कुरा गर्दाखेरि भौगोलिक विकटताले विकास निर्माणका काम गर्दाखेरि कतिको असहजता ल्याउँदो रहेछ?
अब मैले अघि नै यहाँहरूलाई बनाएँ, सबभन्दा ठुलो बाटो रहेछ हाम्रो पहाडी, यो भूगोलले पनि त्यस्तै गर्छ, हाम्रो पहाडी भेग छ यो गाउँपालिका र केवल यो यहाँले देख्नुभयो समथर भूमि भनेको हाम्रो 1 नम्बर वार्ड मात्रै हो, अरू वार्ड सबै पाखै पाखो छ र पहाडी इलाका हो। र यो भौगोलिक कारणले गर्दा अब यातायातको सुविधा थिएन र वार्डमा लाने जुन हामीले सोचाइ गऱ्यौँ, वार्डमा चाहिँ नि अल वेदर बाटो हुनुपर्छ भनेर गत सालबाटै हामीले सुरु गरेका छौँ र गत साल पनि केही ठाउँहरूमा पक्की नाली अब एकैचोटि एकै वर्षमा सम्पन्न हुन सकेन र यो वर्ष पक्की नाली पुगोस् भन्ने हामीले लक्ष्य लिएका छौँ। त्यही किसिमले बजेटको तर्जुमा पनि गरेका छौँ र केही त अप्ठ्यारा ठाउँहरूमा ढलाइ गर्ने काम पनि भएको छ र अहिले पनि हुँदैछ। अनि कलभर्टहरू ठाउँ ठाउँमा र अनि अब यो बस्ती बस्तीमा बाटो लाने र बस्ती बस्तीमा आवत जावत पुर्याउने जनचाहना छ। जनचाहना अनुसार हामीले त्यसतर्फ पनि मुख्य मुख्य ठाउँहरूमा बाटो पुर्याएका छौँ।
गाउँपालिका कार्यालयसम्म आउने जुन बाटो छ, यो बाटोको स्तरोन्नतिका लागि चाहिँ अब के छ योजना अध्यक्षज्यू?
यो गाउँपालिका वार्डबाट गाउँपालिकासम्म आउनको लागि मैले भनिहालेँ, चालु आर्थिक वर्षभित्र यो अल वेदर बन्छ भन्ने त्यही किसिमले हामीले कार्यान्वयन अगाडि बढाइसकेका छौँ।
तपाईँ एउटा अर्जुनचौपारी गाउँपालिकाको विकासका लागि जनप्रतिनिधि जनप्रतिनिधि बीचको भूमिका अथवा जनप्रतिनिधि जनप्रतिनिधि बीच समन्वय सहकारी कतिको आवश्यक ठान्नुहुन्छ?
अब यहाँ जनचाहना पनि त्यस्तै रहेछ, यहाँको प्रश्नको उत्तर जस्तो जनचाहना पनि त्यस्तै रहेछ। हाम्रो म एउटा पार्टीको, उपाध्यक्ष अर्को पार्टीको हुनुहुन्छ, तर हामीमा दुई मत छैन। हामी विकास निर्माणको लागि आफ्नो पार्टीको लाइन छोडेर पनि, पार्टीका निर्देशन छोडेर पनि हामीले जनचाहना र जनताको आकाङ्क्षा पुरा गर्नको लागि, विकास निर्माणको लागि हामी एकमत भएर काम गरेका छौँ।
तपाईँ लामो समयपछि देश नयाँ संरचनामा छ, सङ्घीयता कार्यान्वयन गरिरहँदाखेरि तपाईँहरू सङ्घीयताको पहिलो जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले चाहिँ विकासको जग चाहिँ कस्तो किसिमको बसाल्नुभयो भने आगामी दिनका जनप्रतिनिधिहरूले अथवा अर्जुन पोखरीलाई समृद्ध बनाउनका लागि तपाईँहरूको भूमिका चाहिँ के त? अहिले कस्तो विकास गर्न आवश्यक छ तपाईँहरूले?
अब यो जटिल प्रश्न सोध्नुभयो। अब हामीलाई चुनौती धेरै छन्। मैले अघि नै भनिसकेँ, यो आन्दोलनबाट प्राप्त भएको गाउँपालिका हो। यहाँको जनचाहना के छ भने एकैचोटि चाहिँ नि यहाँको विकास निर्माण, यहाँको सम्पन्नता पुरा समृद्ध अर्जुनचौपारी बन्नुपर्छ भन्ने जनचाहना छ। त्यो जनचाहना पुरा गर्नको लागि हामी एकदम प्रयासरत छौँ र हामीलाई चुनौतीको विषय पनि रहेको छ। र हाम्रो यो कार्यकालमा हामीले यहाँ भएका संरचनाहरू तयार गर्ने र पूर्वाधार तयार गर्ने काममा हाम्रो काम हुनेछ। र हामीले एउटा अहिले हामीलाई कठिन अवस्थामा हामी रहेका छौँ। हाम्रो गाउँपालिकाको प्रशासकीय भवन छैन, मैले यहाँहरूलाई अघि पनि जानकारी गराइसकेँ र अहिले एउटा ठुलो बजेट विनियोजन गरेका छौँ र प्रक्रिया सुरु भइसकेको छ भवन निर्माणको लागि। यो सायद एक वर्षमा सम्पन्न हुँदैन, यो 2 वर्ष लाग्छ। र त्यस्तै बाटाघाटामा पनि अब हेलुदेखि अर्जुन चौपारीसम्म पिचको थालनी हुँदैछ र यहाँबाट सदरमुकामबाट वार्ड वार्ड जाने बाटो पनि अब पिचको सम्भावना त हाम्रो पालामा त हामी बच्न सक्दैनौँ र पक्की नाली, कलभर्ट र त्यस्तै ठाउँहरूमा ढलान गरेर पनि हामी अल वेदर बाटो बनाउनमा हामी प्रयत्न छौँ र यो पुरा गर्छौँ। र त्यसका साथसाथै जुन अब यो अर्जुनचौपारी गाउँपालिका पर्यटकको प्रचुर सम्भावना रहेको स्थान भएको हुनाले अब यहाँ होमस्टे सञ्चालन पनि सुरु भइसकेको छ। अब चालु वर्षमा 2टा होमस्टे दर्ता हुँदैछन् र यो इको पर्यटनको रूपमा हामी लैजाने पनि हामी सोच गरेका छौँ र यो चालु आर्थिक वर्षमा हामीले पर्यटक स्थलहरूको चाहिँ गुरु योजना तयार गर्ने लक्ष्य लिएका छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्षज्यू। अन्त्यमा चाहिँ गाउँपालिकालाई समग्र बनाउनका लागि अहिलेको चालु आर्थिक वर्ष 2076-77 मा तपाईँले नीति तथा कार्यक्रममा समेटेका महत्त्वपूर्ण विषयहरू के के हुन्?
अब सर्वप्रथम त पूर्वाधारै जाँदो रहेछ कृषि।
अब खानेपानी, शिक्षा, स्वास्थ्य, सिँचाइ, पर्यटन, ई सेवा, अब हाम्रो प्रत्येक अनलाइन सिस्टम भइसकेको छ। चाहिँ हाम्रो प्रत्येक वार्ड वार्डमा वार्डहरूमा पनि अनलाइन सिस्टममा चालु गरिसकेका छौँ। तिनीहरूलाई अझ प्रभावकारी बनाउने हाम्रो लक्ष्य रहेको छ र प्रत्येक चाहिँ वार्ड वार्डमा के अरे विद्यालयहरूमा अब चाहिँ नेट जडान गरिदिने र प्रत्येक गाउँ गाउँमा पनि भर्सक चाहिँ वाइफाईको चाहिँ व्यवस्था गरिदिने हाम्रो
योजना छ।
योजना रहेको छ।
हुन्छ अध्यक्षज्यू, निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर गाउँपालिकाको समग्र विकासको स्थितिको बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। टेलिभिजन टुडेबाट जुन यस गाउँपालिकाको भएका र अब हुने योजनाहरूको बारेमा टेलिभिजन मार्फत जनता सामु पुर्याइदिने काम यहाँले गराउनु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। आज हामीले स्याङ्जा जिल्लाको अर्जुनचौपारी गाउँपालिकाका अध्यक्ष दीर्घ नारायण अर्यालज्यूसँग गाउँपालिकाको समग्र विकासको स्थितिका बारेमा कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।